जय होस्। हजुरले हजुरका लागि, मेरो लागि भने चाहिँ खानपिनका लागि होइन, फेरि रेस्टुरेन्ट जानका लागि अनि एक्लै बसेर टिकटक बनाएर गर्नका लागि होइन। ध्यान गर्न, आफूलाई बुझ्न, अरू सबै कुरा छोडेर परमात्माको चिन्तन गर्न, आफूलाई बुझ्नका लागि आधी घन्टा समय। हरिराम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
नसम्झेर नसम्झेर पो, नसम्झेर पो,
सम्झे हरि मनैमा नसम्झेर पो। हरि बोल राधे।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा सम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर, आहा सम्झे हरि मनैमा नसम्झेर, आहा सम्झे हरि मनैमा नसम्झेर पो।
जय बोलो श्री हरि भगवानको
जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले यही ज्ञान दिनुभयो। भगवान परमात्मा कपिल देवले देवहूतिलाई जीवन गतिको बारेमा, जीवन बोध गर्ने आयामको बारेमा, साङ्ख्यको सिद्धान्तको बारेमा सम्बोधन गर्दै भन्नुहुन्छ। सबभन्दा पहिला जीवनको बोध गर्नका लागि के गर्नुपर्छ भन्दा परमात्माको बोध गर्नका लागि, आध्यात्मिक जीवनका लागि सबभन्दा पहिला चाहिँ गर्नुपर्ने विषय भनेको चाहिँ भक्ति मार्ग हो। भक्ति मार्गभन्दा उत्तम उपाय केही छैन भनिकन भगवान परमात्मा कपिल देवले देवहूतिलाई जीवन गतिको बारेमा सम्बोधन गर्दै भन्नुहुन्छ। भक्तिमा जम्मा चारवटा आयाम हो। एउटा सामान्य भक्ति, पूजा गर्न लाग्छ, अर्काको कुरा काट्ने, अर्काको नराम्रो होस् भन्ने। अर्को भक्ति चाहिँ मेरो समृद्धि होस्, भगवान प्रभु मेरो उन्नति होस्, मेरो प्रगति होस् भनेर गर्ने, त्यो भक्ति पनि उत्तम भक्ति होइन। अर्को भक्ति चाहिँ हे मेरो भगवान म मुक्त हुन पाऊँ, परमात्मा मलाई मुक्ति गरिदेऊ भनेर भन्नु, त्यो चाहिँ अर्को भक्ति। सबभन्दा उत्तम भक्ति चाहिँ के हो भन्ने विषयको लागि लक्षणम भक्ति योगस्य निर्गुणस्य उदारितम अहैतुक्य व्यवहिता या भक्ति पुरुषोत्तमे। सर्वोत्तम भक्ति भनेको चाहिँ ध्यान गर्ने, पूजा गर्ने, पाठ गर्ने, मन्त्र जप्ने, साधना गर्ने, आफूलाई चिन्ने अनि परमात्मा बोध गर्ने, तर परमात्मासँग केही नमागिकन हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, बस्दा पनि हर समय भगवान्भन्दा भिन्न आफूलाई नसोच्ने, म परमात्माको दिव्य अंश हो भन्ने सोच्ने, परमात्मा सागर हो म थोपा हो, परमात्मा पूर्ण हो म अङ्ग हो, परमात्मा अंशी म अंश हो भन्ने भावले परमात्माको चिन्तन गर्ने सबैभन्दा उत्तम उपाय भनेको यही हो। परमात्माभन्दा भिन्न आफूलाई नसोच्ने। हरिराम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। आहा, सबै नाच्नु होला, सबैजना नाच्नुहोस् है, जय हो।
हरिको त्यो पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको, सारा संसार हरिको म पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको, आहा सारा संसार हरिको म पनि हरिको, आहा सारा संसार हरिको म पनि हरिको।
जय बोलो श्री हरि भगवानको
जय हो।
यसरी भागवत सुन्ने परीक्षित महाराजलाई सुखदेव स्वामी गंगाधरको सान्निध्यमा भगवान श्री हरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। बसौँ न एकछिन, प्रवचनको बेलामा उभिने होइन नि, अगाडि बसौँ न, बसौँ। के भयो यहाँनिर स्वयंसेवकहरू? लौ न उहाँलाई बसाम। यो प्रवचनको टाइममा यसरी उभिने होइन नि, सुन्ने ज्ञान लिने, बाहिर जानुहुन्न है यो बेलामा। फेरि पानी परिरहेछ, पानी परेपछि रुझाउँछ, भोलिबाट ज्वरो आउँछ। जो यहाँ बस्छ उसलाई केही पनि हुँदैन, जो बाहिर जान्छ उसलाई भोलिबाट ज्वरो आउँछ। त्यही भएर हामी रहन्जेल कसैलाई पनि यहाँ छोड्न मन नलागोस् परमेश्वर भगवान्। घर जाने भनेपछि मन नलागोस्, घर भनेपछि एलर्जी होस् परमेश्वर भगवान्। अब 5 दिन बाँकी छ, धेरै होइन, 2 दिन गइसक्यो, हेर्दा हेर्दै 2 दिन गयो। अनि गएर गण्डकी कोटीमा आउन मन लागोस् र घरमा 3टा घर छ भने एउटा घरसम्म दान गर्न मन लागोस्, 2टा घर छ मन नलागोस्। 3टा घर छ भने फेरि दुईटै घर गर्नु होला, हुँदैन है, एउटा भन्दा हुँदैन दान गर्नु गण्डकी कोटिहाेममा। यहाँहरूको प्रेम रहोस् भनेर मैले यो महान अभियानमा एउटा कृपा रहोस्, प्रेम रहोस्, सबैको साथ रहोस्। सबभन्दा ठुलो प्रवचन सुन्नु होला, नजानुस् है, घर घरै पुर्याउन हामी जाउँला। अहिले आफैलाई कसले पुर्याइदियोस्, आफ्नो कहाँ जाने ठेगान छैन। एकछिन जीवन कस्तो छ त भन्ने विषयको लागि भगवान परमात्मा कपिल सम्बोधन गर्दै भन्नुहुन्छ, हे मेरो माताश्री, सबभन्दा पहिला जान्नुपर्ने विषय भनेको चाहिँ कर्मणा दैव नेत्रण जन्तुर्देव पपतय स्त्रिया प्रविष्ट उदरम पुंसोरेतग्राश्रयम। जब बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुन्छ, पहिलो दिनमा कललो सानो पानी फोको फोका जस्तो बच्चा बन्छ भनेको छ। मैले डाक्टर भोडल रिजाललाई एकपटक सोधेको थिएँ, स्त्री रोग विशेषज्ञलाई। एकपटक हाम्रो धर्मगुरुलाई पनि, किराँत धर्मगुरुलाई पनि म ध्यानाकर्षण गरेँ। एकपटक बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदा, ध्यान दिएर सुन्नु होला, विज्ञान पढ्नेले पनि ध्यान दिनुहोस्। एकपटक बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट गर्दाखेरि कति जति शुक्राणुहरू मनुष्य बन्ने क्षमताका हुन्छन् भन्दा उहाँले भन्नुभएको थियो 1 अरब। 1 अरबमा 79 करोड 79 लाख 79 हजार 979 छोडेर हामी एउटा बनेर आएका हुन्छ। हाम्रो दर्शनले वेदले के भनेको छ? दुर्लभो मानुष देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्डे वैकुण्ठ प्रिय दर्शनम। पहिले मनुष्य चोला पाउन गाह्रो, चोला पाएपछि बाँच्न गाह्रो। कुनै बेला कसैले हत्या गर्ने हो कि, कसैले केही गर्ने हो कि, गाडी दुर्घटना पर्ने हो कि, प्लेन क्र्यास हुने हो कि, रोग लाग्ने हो कि, अनेक रोग लागेको छ अहिले, भाइरल आउने हो कि, भूकम्प जाने हो कि प्लेन क्र्यास हुने हो कि, कसैको जीवनमा 2 मिनटपछि कसको जीवनमा के हुन्छ कसैलाई पनि थाहा छैन। यहाँनिर हाम्रो जीवनमा 2 मिनट पछाडि के हुन्छ कसैलाई पनि थाहा छैन। थाहा छ? एकजना विद्वानले के भन्नुभएको छ भने, ध्यान दिएर सुन्नु होला सबैले, ध्रुव। एकजना विद्वानले के भन्नुभएको छ भने, human life is the accidental collocation of atom that is surrounded by invisible force at the every step of life juncture. मान्छेको जिन्दगी के छ भने अँधेरी रातमा कुनै जङ्गलमा यात्रा गरे जस्तो, अँधेरी रातमा कुनै जङ्गलमा बाटो नभएको जङ्गलमा यात्रा गर्यो भने कहाँनिर काँडाले कोतर्ने हो, कहाँनिर जङ्गली जनावरले आक्रमण गर्ने हो, कहाँनिर खाल्डा पर्ने हो थाहा हुँदैन। हाम्रो जीवनमा त्यस्तै छ। 2 मिनटपछि कसको जिन्दगीमा के हुन्छ कसैलाई पनि थाहा छैन, अत्तो पत्तै छैन। त्यही भएर यो जीवनलाई बुझ्नुहोस्, यो जीवनलाई जान्नुहोस्। मान्छे किन दुखी हुन्छ भन्ने कुरा म भोलि बताउँछु। भयभरका सबै कुरा आज सिद्ध्याएर भोलिबाट आनन्दले सुतेर भन्ने हो र हामी रिस उठेर आउँछ कहिले त। आनन्दले बसी बस्नुहोस् न। घर जान भनेपछि मनै नलागोस् भगवान् परमेश्वर, 6 बजीसम्म यत्तिकै होस्, जेसुकै होस्, म यही भनिदिन्छु। अहिले पुर्याउन जाउँला है फेरि, नभए मेरो भजन टोलीलाई पठाउँला। कलल मुत्तैक रात्रण पञ्चरात्रण बुदबुदम, पहिलो आमाको गर्भमा रहँदाखेरि बच्चा कलल सानो पानीको फोका जस्तो बन्छ, 5 रातमा गिलो माटो जस्तो बन्छ, 10 दिनमा चनाको दाना आकार बन्छ, 10 दिनमा बैर समान हुन्छ, त्यसपछि मांसपेशी अण्डज प्राणीहरूमा अन्डाको परिणत हुन्छ, 1 महिनामा शिर निस्कन्छ, 2 महिनामा हात पाउ अङ्गहरूको विभाग छुट्टिन्छ, 3 महिनामा नङ रौँ अस्थि चर्म स्त्री पुरुषको चिन्ह, 4 महिना मांसादि धातुहरू सप्त धातु पैदा हुन्छ, 5 महिनामा भोक प्यास लाग्छ, छैटौँ महिनामा बच्चाले खान्छ, पाँचौँ महिनाबाट खान्छ, बच्चाले खान्छ कहाँ प्राण प्रवेश गर्छ अनि खान्छ। कहाँबाट खान्छ बच्चाले? आमाको पेटमा। थाहा छ आमाहरूलाई? थाहा छैन? ए अत्तो पत्तै रहन्छ है, कसरी पाइबक्स्यो कुनी? आमाको पेटमा रहेको बच्चाले आमाले जे खायो बच्चाले त्यही खान्छ। आमाको अन्ननलीसँग बच्चाको साल लाल जोडिएको हुन्छ नाभिमा, तप्प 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 तप्प, अहिलेको सलानी पानी चढाए जस्तो बच्चाले तप्प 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 खायो। आमाले अमिलो खायो बच्चालाई चर्यायो, आमाले पिरो खायो बच्चालाई पोल्यो, आमाले तातो खायो बच्चालाई पोल्यो, चिसो खायो जाडो भयो। त्यो बेलामा आमा अमिलो र पिरो टर्रो बाहेक केही खानुहुन्न रे भन्ने सुने हो मैले, हो। हेर मुखामुखी भएको अहिले मेरो मनको बात भोलि भन्नुभएको छ त्यहाँनिर। यसै गरिकन बच्चा स्वस्थ राख्नको लागि स्वस्थ भोजन गराउनु जानिराख्नुहोस्। जस्तो अन्न त्यस्तै मन। अन्न शुद्धिकरण भयो भने मन शुद्धिकरण हुन्छ। विचार गर्नुहोस् त, गण्डकी काेटिहाेममा आगा 400 जना बाहुनले एक एक लिटर दुध खाएका अरे कुटाकुट गरे भन्ने सुनेको छ अहिलेसम्म? छैन। एक एक लिटर दुध खाएका अरे कुटाकुट गरेर भन्ने सुनेको छैन। भट्टीमा गएको अरे एक बोतल लाथ्यो अरे सिद्धियो अरे भन्ने धेरै सुनेको छ। त्यही भएर जस्तो अन्न त्यस्तै मन हुन्छ। त्यही भएर भोजन शुद्धिकरण गर्नको लागि भोजन शुद्धिकरण गर्नु। खाएको केही अंश चित्तमा लाग्छ, चित्तको केही अंश बुद्धिमा लाग्छ। त्यसैले बुद्धि शुद्धिकरण गर्नका लागि, चित्त शुद्धिका लागि भोजन शुद्धिकरण गर्नुहोस्। भगवान कपिल देवले माता देवहूतिलाई जीवन गतिको बारेमा सम्बोधन गर्नुभयो। अनि भगवान कपिल भन्नुहुन्छ, माता श्री, गर्भमा रहेको बच्चाले पीडा भएको छ आमाको पेटमा। अनि भगवानलाई भन्छ, हे मेरो प्रभु, मलाई बाहिर निकालिदिनु पर्यो। भगवान परमात्मा, म हजुरको जीवनभर सेवा गरेर बस्नेछु, मलाई जीवनमा केही चाहिन्न, बच्चाले भन्यो। अनि 10 महिना परिपूर्ण गरिकन बच्चा आमाको पेटबाट बाहिर आयो। बाहिर आएपछि बाल्यावस्था खेल्दैमा गयो। बाल अवस्थामा क्रीडा शक्ति बाल्यावस्था खेल्दैमा गयो।
अब तरुण अवस्थामा तरुण तरुणीमा लाग्दैमा, फेसबुक चलाउँदैमा, फोन गर्दैमा, कलेज जाने बेला तिमी कलेज आएर भने त आउन ल भन्दैमा गयो जिन्दगानी। त्यहाँनिर भाइहरू मूर्छा परेका छन्। हो मेरो मनको बात बोल्यो भने होला मन मन फोन नचलान भनेर बाउले भन्यो भने अहिले हालका छोराहरू ओ ड्याडा ड्याक्छ रे ल हानिदिन्छु अनि बाउ चाहिँ छोरीलाई त्यस्तै टिकटक नचलाउन मैया, बस आनन्दले बस, नचलाऊ पढ भन्यो। यो मान्छे कस्तो राखेर मलाई देख्छ नचलाउनु, यस्तो छ बच्चा बच्चीको चाल। त्यही भएर बच्चालाई हामीले आविष्कार दियौँ, संस्कार दिएनौँ। संस्कार दिनु जरुरी छ। अनि वयस्क भयो, वयस्क भएपछि परिवार चलाउने धन्दामा गयो, बुढेसकाल लाग्यो, चिन्तैमा जिन्दगानी गयो। अनि मर्ने बेला भयो। मर्ने बेलामा कस्तो हुन्छ भने वायु नृत्य कर्म तोत्तार कप समृद्ध नाडीग कास श्वास कृत्यास कण्ठ घुरघुर आयत, कण्ठ घुरघुर घुरघुर आवाज निकाल्छ। मर्ने बेला भयो, गाउँले बोलाउन आउँछन्, श्रीमती रुन्छन्, मेरो भगवान् प्रभु मलाई सँगै लिएर जानुहोस् भन्छन् श्रीमान मर्ने बेलामा। तर मरेको मान्छे जुरुक्क उठेर चाहिँ हेऱ्यो भने अनि उनी पनि चुकुल्लाएर भित्र गएर बस्छिन्, तान्न लाग्यो भने श्रीमती नि सँगै जान्नन्। श्रीमान त झन् कुरै नगरौँ, श्रीमती मरेको 13 दिनको दिनमा मिटिङ बोलाएर अर्को बिहा गर्ने सुरु गर्छ, रिस उठेर आउने कहिले त। यसै गरी हाम्रो बिचमा वरिष्ठ गायक समाजसेवी व्यक्तित्व आदरणीय प्रजापति पराजुलीको आगमन भएको छ। सम्मानका लागि जोरदार ताली दिनुहोस् सबैले। गायिका सरला पाण्डे पनि आउनुभएको छ, सम्मान गरौँ ताली। महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब अहिले सुन्न पाइन्छ के खान्छौ कमला, सुन त लाग्यो अमला, आनन्दले बस्नुहोस्। अहिले नचाउने हो, सँगै नाच्ने हो। आज म हजुरसँग नाच्ने हो, मलाई धेरै वर्ष भयो ननाचे, सँगै नाच्ने हो। त्यहाँ गएर नाच्न नजान्ने संसार म मात्रै हो, म जतिको नजान्ने कोही पनि छैन, तर पनि नाच्छु आज म। पोखरेलीको मायाले है, फेरि ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। पोखराको माया पाइरहँ भगवान्, छोड्न मन छैन, 2 दिन गइसक्यो। अब ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहोस्, यही हो जीवन। घरको सम्पत्ति घरकै झोलामा छ। श्रीमान श्रीमती मर्ने बेलामा रोए यस्तो गर्छन्, श्रीमती एक वर्षसम्म बस्छिन् बरु, छोरा लासघाटसम्म जान्छन्। कानमा लगाएको मुन्द्रे टप, यो त म त कहाँ दिन्थेँ र भन्नुहुन्छ आमाहरू, त्यही पनि फुकालेर ल्याएर छोराले अर्का छोरी बुहारीलाई दिन्छ। बुहारीलाई दिनुको सट्टा जो भएको ल्याएर यहाँ चढाइदिनु। मेरो लागि भने हो र कोटी होला भने मैले भनेको, यसपालि खै पोखरा छाँट आएन त्यस्तो के भयो के भयो, कहाँ रड्क्यो कुनी। अब यसै गरिकन त्यही भएर आजैबाट जीवनलाई बोध गर्ने काम कहिले पनि नभुल्नु। हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि।
हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
हरि बोल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुल, हरि प्रभु भजन कहिले नभुल, हरि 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 भजन कहिले नभुल।
हरिराम बाँसको खपेटामा सनपटको डोरी,
बाँसको खपेटामा सनपटको डोरी,
जल्दी जल्दी गर बन्धु नगर है देरी।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुलौ। हरि आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुल, आहा प्रभु भजन कहिले नभुल, हरि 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 भजन कहिले नभुलौ।
जय बोलो श्री हरि भगवानको त्यही भएर आजैबाट जीवन बदल्नु, भोलिबाट होइन।
जय हो।
आजै, आज तपाईँको समय आज हो। 2 मिनट पछि कसैको जिन्दगीमा के हुन्छ कसैलाई थाहा छैन, मैले बार बार भनेको छु। त्यही भएर जीवन बदल्नका लागि वर्तमानमा जिउनु, वर्तमानलाई चिन्दै काम गर्नु, यो नै जीवन पद्धति भनिकन भगवान परमात्मा कपिलले दिएको ज्ञान। आज बुद्ध जयन्ती, बुद्धले पनि त्यही भन्नुभएको छ, वर्तमानमा जिउनु। मान्छे डिप्रेसनको शिकार किन छ? मान्छे मानसिक रोगी किन छ? कि भविष्यको चिन्ता गर्छ, कि भूतमा पुग्छ, कि बढी महत्त्वाकांक्षा लिन्छ, कि अरूसँग तुलना गर्छ, कि चाहिँ गएर अरूको विषयमा ऊर्जा बढी खर्च गर्छ। 5वटा कुराले व्यक्ति अस्तव्यस्त छ। त्यही भएर वर्तमानमा जिउनु, आफूलाई बुझ्नु, आफूलाई चिन्नु, यो नै जीवन पद्धति भनिकन भगवान परमात्मा कपिलले देवहूतिलाई जीवन गतिको बारेमा यही ज्ञान राजा परीक्षितलाई सुखदेव स्वयं बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को।
जय।